अनि तिम्रो गर्लफ्रेन्ड को छ अरे भन्दै त यहाँ साथीहरूलाई, को छ अरे तिम्रो गर्लफ्रेन्ड? तिम्रो गर्लफ्रेन्ड छ? भर्जिन हो?
भर्जिन चाहिँ के भन्दिनँ,
हेलो हाई सबैलाई नमस्ते, सेवारो न्यू डे न्यू भ्लगमा यहाँहरू सबैलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु मेरो यो भ्लगमा। र आज पनि तपाईहरुमाझ मैले एउटा खतरा भ्लग त भन्न मिल्दैन, नर्मल भ्लग नै लिएर आएको छु। र आज चाहिँ म तपाईहरुमाझ कसलाई देखाउँदैछु भने चाहिँ कसकोमा आएको छु भने एकदमै पहिला मिडियादेखिको साथी हैन, रेडियोमा धेरै कल गर्नुहुने साथी, अनि मेरो प्रोग्रामहरू पनि उहाँले सुन्नुहुन्छ, कहिलेकाहीँ कल गर्नुहुन्थ्यो। अनि उहाँ सन्तोष सहयात्री तामाङकोमा रुममा आएको छु म चाहिँ, उहाँको रुम भन्दा नि उहाँको दाइको रुम। अनि ऊ चाहिँ सन्तोष चाहिँ तेह्रथुमबाट आएको छ, त्यो भएर चाहिँ म यता आएको छु। सबैले अन्तिमसम्म भिडियो हेरिदिनु होला। के गर्छौँ, अघि नैदेखि भिडियो गर्छु भनेको, भ्लग गर्छु भनेको गर्न पाइनँ, यतै रुम आएर गर्दैछु। र अब म देखाउँदैछु हाम्रो सन्तोषलाई। यहाँ सन्तोष के गर्दैछन् म देखाउँछु है। ल सन्तोष चाहिँ यहाँ के बनाइरहेछ भने, के हो यो सन्तोष?
यो चाहिँ राँगाको मासु हो। हेलो गाइज, व्हाट्सअप,
अनि के छ, मेरो भ्लगमा स्वागत छ आज।
धन्यवाद।
अनि तिमी पनि मोटाएछौ हेर, मोटो।
हल्का पहिलाको भन्दा चाहिँ
पहिला हामी सानोमा फोटो खिचेको याद छ? त्यो चोभाते
एकदम चुबाती फोटोहरू मसँग छ त,
त्यतिखेर म पनि कति सानो सिकुटे थिएँ।
त्यो फोटो पनि हामी एकछिनमा लगाउनेछौँ यो भ्लगमा होइन।
यही भ्लगमा देखाउँछौँ त्यो पहिला हामी भेट्दाको फोटोहरू कस्तो थियो भने।
खुसी लाग्यो जितेन्द्रसँग लगभग कति 5 वर्ष 4 वर्ष कम्प्लिट भइसक्यो, 4 वर्ष कम्प्लिट भइसक्यो, त्यही पनि आज भेट्ने अवसर मिल्यो, धेरै खुसी छु म।
4 वर्ष। म पनि एकदमै खुसी छु तिमीसँग भेट्दा। अनि यहाँ चाहिँ स्पेसली यो के राँगोको मासु होइन बन्दैछ, हामी खान्छौँ।
राँगाको मासु अनि यता चाहिँ स्पेसल के अरे
यो
सलादको लागि हामीले काँक्रा ल्याएको, काँक्रा पनि धेरै महँगो रहेछ क्या, एउटालाई नै कति 90 रुपियाँ, अलिकति खायौँ क्या, 90 रुपिस नेपाली।
अघि हामीले खाइसक्यौँ, त्यो पनि मिठो रहेछ काँक्रा।
अनि
अनि के छ विदेश बसाइ कस्तो भयो? 3-4 वर्षपछि नेपाल आउँदा मोटाएर आइया छ।
खासै मोटाएको त होइन, नर्मली होइन, जे होस् नेपाल आउन पाउँदा एकदमै खुसी। 3 वर्ष समथिङ अलिक बढी नै बसेँ म, 3 वर्षभन्दा एकदम रमाइलो लाग्यो नेपाल आउन पाउँदाखेरि। कहिले नेपाल जाउँ भन्थ्यो विदेशमा हुँदा, अहिले फेरि विदेश चाहिँ कहिले जाउँ जस्तो लागिरहेछ। तर मैले प्रोसेस बिहे अब सँगसँगै गर्नुपर्छ होला, तिम्रो पहिला खाने कि मेरो पहिला खाने त्यो चाहिँ समयले बताउँछ है।
अनि बिहे चाहिँ कहिले खानु हो तिम्रो? खै तिम्रै पहिला खाउँ, तिमी बुढो भइसकेछौ, तिम्रै खानुपर्छ।
अहिले जुङ्गाले गर्दा अलिक बुढो देखेको होला सायद होइन, त्यही पनि ठिकै छ।
के गर्लफ्रेन्ड छ हो तिम्रो? गर्लफ्रेन्ड छ?
अब त्यो चाहिँ यहाँ रहेर खुलाउन चाहदिनँ होइन भ्लगमा, यो पर्सनल कुरा हो।
यसो खुलाइदेऊ न हो, कोही सिङ्गलहरू होला नि यसो भ्लग हेर्ने। तिमी पनि सिङ्गल छौ भने कि?
ल यहीँबाट कोही हुनुहुन्छ भने होइन, मनमा मन मिल्छ भनेदेखि चाहिँ I'm okay, I'm
सन्तोष एकदमै सिङ्गल भर्जिन केटो हो, भर्जिन हो।
single हो हजुर, एकदम। भर्जिन चाहिँ के भन्दिनँ,
भर्जिन हो कि होइन? यहाँ साथीहरूले सोध्छ नि
यस्तो प्रश्न चाहिँ नसोधौँ यहाँनिर होइन, यो पर्सनल कुरा हो होइन, यहाँ खुलाउन चाहदिनँ म।
कहाँ। अनि तिमी त्यसो भने भर्जिन रहेन रहेछौ, केटो बितेछ।
ल ल ल ल ल, यो चाहिँ पर्सनल कुरामा हुन्छ होइन, म खुलाउन चाहदिनँ नि त होइन।
ए त्यसो भए ल, अब चाहिँ हामी एकछिनमा पाकिसकेपछि खान्छौँ। यता चाहिँ यता यहाँ चाहिँ भाइ, एउटा भाइ यहाँ बसेर के हेर्दैछ। रुमहरू त खतरा।
यता चाहिँ मेरो बेड हो होइन, यस्तो मजाले आनन्दले फ्यान चलाएर चाहिँ
आनन्दले माथि फ्यान चलिरहेछ, आनन्दले सन्तोष त्यहाँ। अब एकजना सन्तोषको कोही हुने मान्छे आयो भने यहाँ खाली छ।
ठाउँ खाली छ।
ठुलो नानी जन्मिँदा पनि पो हुने रहेछ त।
अफकोर्स त्यो चाहिँ पछि नै हुन्छ होइन।
अनि यता चाहिँ को नि फेरि तिमी बिहे गरेर यहाँ बस्यौ भने?
अब साथीभाइ सुनेर आयो भने चाहिँ ठाउँ खाली त हुनु पऱ्यो नि।
अनि साथीभाइ आउँदाखेरि तिमीसँगै सुत्छ नि त। अनि
अब कहिलेकाहीँ अब के अरे अलिक समस्या पर्दाखेरि साथीहरू आउँदाखेरि सुत्दा पनि भयो।
समस्या भन्दा नलजाइ भन्दा हुन्छ, मगर त एउटा ल यस्तै छ है यो सन्तोषको रुम चाहिँ। यहाँदेखि रोडदेखि हेर्ने भने यस्तो छ उता, यस्तो देखिन्छ। अब हामी एकछिनमा भेट्छौँ। हाम्रो चाहिँ अब यहाँ राँगाको मासु पाकिसकेको छ।
रस हालेर
खाना यता
यता खाना। अब सन्तोषले यहाँ पस्किँदैछन् खाना। यही उति पनिरले पस्कन, यही हुन्छ त,
कुन चाहिँ अर्को थियो यसको कहाँ छ?
यही हुन्छ के।
हो
अनि मासु सबैले खान्छ होइन, पस्कन छिर्नु त्यो तिमी त साह्रै पछि सन्तोषमा अल्छी रहेछ है सन्तोष त, पछि बुढीलाई नपाल्ने रहेछ सन्तोष।
अल्छी छैन म, अल्छी छैन। खाना यस्तो मजाले पस्किरहेको छु, के को अल्छी हुनु हो यार।
केही गर्न पनि यहाँ मलाई झन् बनाएर खुवाउनु भने सन्तोष, म आफै बना मासु।
मासु चाहिँ स्पेसल जितेन्द्रले बनाएको हो, मलाई चाहिँ थोरै अल्छी लागेको थियो आज।
हो, उसलाई बनाउनै आउँदैन अरे।
आउँछ आउनु चाहिँ, तर मैले त्यत्तिकै भनेको उसलाई नभन।
भाइ भाइ ओ भाइ, काकाले भात बनाउँछ कि बनाउँदैन?
बनाउनुहुन्छ।
अनि अघि कसले बनाएको त्यो
त्यो दिदीले बनाएर जानुभयो।
आलु कसले पकाएको?
मैले
तिमीले पनि पकाउँछौ, जान्दछौ?
आउँछ।
अनि तिम्रो गर्लफ्रेन्ड को छ अरे भन्दै त यहाँ साथीहरूलाई, को छ अरे तिम्रो गर्लफ्रेन्ड? स्कुलमा छ अरे उसको गर्लफ्रेन्ड। खाना गम एकैचोटि हाल सबैलाई।
खाना नथप्नु ल,
अँ गम गम एकैचोटि खाने पऱ्यो, एकैचोटि हालेर।
कसले पस्किरहेको छ होइन?
अँ
गुड आइडिया।
हामी कसले यहाँ थपिबस्छ, छोरा केटा केटा मान्छे त गम गम खाने। खाना खाइ चाहिँ जहिले हिजो पनि 2 बजे ग्यास्ट्रिक होला, झन् ग्यास्ट्रिक भएको भाइले अलिक खान्छ होला नि,
के छ हौ? मलाई केही भएको छैन आजसम्म त, आजसम्म चाहिँ छैन।
तिम्रो त ग्यास्ट्रिक छैन होला नि, म त ग्यास्ट्रिक छ र।
म जे पाएँ त्यही खान्छु, काचाकुचुक जे भेट्यो त्यही खाइदिन्छु खानेकुरामा त। ला सबै काराकुर गरेको नि, गरेको सबै
अनि हुन्छ त नि, के हुन्छ अनि, त्यसले नै पस्काउन।
त्यसले नै पस्किनु, उ त्यो टाढो थियो त।
त्यसले नै पस्किँदा हुन्छ त। कि डारू छ यहाँ? ए डारू नै छैन हौ, त्यसले पस्क।
ए खाना पस्किने चाहिँ आइरहेछ नि।
डारू चाहिँ कहाँ छ त नि?
गिलासमा खाने कि बोतलमा खाने पानी?
बोतलमै कि गिलासमा खाइबस्छ हौ? छैन डारू, त्यसले नै पस्क।
हो कहाँ पुर्याएर घुम्नु अनि म खाने बेलामा आउँछ नि, चारमा लानुपर्छ,
तिमी एउटा गीत गाइदेऊ त यहाँ, युट्युबमा आउँछ तिम्रो भिडियो।
मलाई आउँदैन, म गाउँ।
युट्युब हेर्छौ कि हेर्दैनौ तिमी?
म हेर्दा त हेर्छु तर म गाउँदिनँ।
गाउँदैनौ?
बाटीमा लाउँछ जितेन्द्र।
मेरो चलन छैन गाउँ।
त्यसले नै पस्कन हो न, अब नभए नभेटेपछि त ऊमै खाँदा त्यही एकैचोटि हाल्दा हुन्थ्यो त नि।
हो र यहाँ लाउ न,
तिमी लफाफ के केमा हाल्छौ, कहाँ त्यो पनि बिर्सिँदैछौ।
सबै छ मेरो।
ल सन्तोष मासु पस्किन थाल्यो है उता। त्यहाँ पनि नुन पस्यो कि पसेन?
नुन लायो नि होइन, पकाउने जितेन्द्र, खाना पस्किने चाहिँ म भएँ।
नुन त लगाएको छ, अब पस्यो कि पसेन है। नमस्कार गर्दैछ भाइ
हात धुयो सौरभ?
सौरभ मल्ल ठकुरी।
बस न अब।
ल ल ल, म पनि हात धोएरै खान्छु नि।
बस्नु न।
ए हात धुनु पानी, अङ्कललाई पानी।
हामी चाहिँ अब यहाँ खाँदैछौँ।
खाना सुरु गर्छु।
यता भाइ खाँदैछ है, ऊ बसेर टुकटुक्क बसेर। नुन पस्यो?
जितेन्द्र खाना तक्चासी तक्चासी गरौँ त, तक्चासी तक्चासी,
ल अब पाहुना, म पाहुना पाहुना लाग्यो है, पाहुना। ल तिमी पनि बस न अब खाऊ।
ल ल तक्चासी गरौँ न,
तक चासी तक चासी।
तक्चासी गरौँ न सलादको।
ल
सोह्र खाने कहाँको?
नुन पस्यो कि चाखौँ है पहिला। पसेछ त।
पछि छ आलु पनि लगाऊ।
आलु खाइन्छ र मासु भएपछि
मैले बनाएको आलु।
आलु चाख्ने चाख्नु न,
भाइले बनाएको चाखौँ न त
चिसो छ हौ, तताउँ
हुन्छ के अनि गर्मीमा।
तक्चासी।
भाइले बनाएको आलु
यो फुच्चेले उसले बनाएको देखाउ त मान्छे।
सानो हो,
मैले बनाएको।
भाइले बनाएको आलु।
मलाई चाहिँ अल्छी लाग्यो क्या आज धेरै नै। मैले अरूले बनाएर खानु मिठो लाग्छ क्या, आफूले बनाएर खानै खाँदिनँ होइन? होइन सौरभ?
ल अब खाएको चाहिँ हाल्दैनौँ, यति नै मात्र भरे देखाउँछ म अब भिडियो।
अब खा
हाम्रो चाहिँ यहाँ चटपटे आइसकिसकेको छ, चटपटे खाँदैछौँ, 5 बजिसक्यो। अब चाहिँ हामीले टिकटकहरू पनि बनाइसक्यौँ, अघि भिडियोहरू चाहिँ गरिनँ मैले धेरै। अब सन्तोषसँग छुटिनुपर्छ, तर अन्तिममा यो चटपटे खाएर छुटिने होइन त।
अब के गर्नु, छुट्टिने मन नहुँदा हुँदै छुट्टिने बाध्यता भनेर चाहिँ नभनौँ होइन, कहिलेकाहीँ यस्तै हो, समय र परिस्थितिले गर्दाखेरि आफ्नो समस्या हुन्छ।
छुट्टिनुपर्छ।
अचानक भेट भयो, खुसी लाग्यो है।
अब ल
चटपटे लास्टमा चाहिँ यहाँनिर खाँदैछौँ हामी।
अब हामी चाहिँ अब म चाहिँ जानुपर्छ। अघि डान्स गर्ने भाइ पनि छ अनि सन्तोष पनि। ल अब ल देवले हातले भए पनि अब यता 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 अर्को हात ल यता भाइसँग बाई बाई।
ल ल दिल्ली हाल्ने हेर्दै गरौँ। ल ल बाई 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 अर्को त ल ल बाई बाई, राम्रो ठाउँ पुगेर कल गर, आफ्नो फेसै देखेन।
ल ल ल ल गयो ल अब बाई बाई।
ल ल ल बाई बाई, भेट्दै गरौँ।
ल ल ल ल भ्लग हेर्नु पर्यो नि।
ल हेर्छु है म। ल ल एउटा केटी चाहिँ मिलाइदिनु पऱ्यो है मलाई।
ल भ्लगमा हेरेर एउटा केटी मिल्छ है।
ल
यहाँ भ्लग कोही हेर्दै हुनुहुन्छ भने, सिङ्गल हुनुहुन्छ भने चाहिँ हाम्रो यता सन्तोष पनि एकदम सिङ्गल, यहाँ फुच्चे भाइ त झनै सिङ्गल हो होइन।
रेडी।
ल ल बाई बाई।
के यो चम्कीको?